ल्याबमा जाँदैछु अहिले चाहिँ टेस्टको लागि। अनि अहिले एकछिन पछाडि रिपोर्ट आउँछ भन्दै थियो है। म चाहिँ रिपोर्टको लागि कुर्दै थिएँ। अनि बेबी चाहिँ यहाँनिर खेल्दै हुनुहुन्छ है आफ्नो अङ्कलसँग। अनि हामी चाहिँ जस्ट वेटिङ मात्र गरिरहेका थियौँ है रिपोर्टको लागि। अब त्यो के को रिपोर्टको लागि भन्दाखेरि चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ है, फुल भिडियो हेर्नु होला।
मजा आएको छ उसलाई चाहिँ फेरि। ए खुसी भएको है।
ओके चाचा हुई।
ल पिङ खेलेको हेर्नु आएको अरे छोरो चाहिँ। भाइ भन।
हेलो गाइज, नमस्ते सम्पूर्णलाई धेरै धेरै स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि ठिकै नै छु। अनि बाई the title र थम्बनेल त थाहा पाइसक्नुभयो होला कि आजको भिडियो चाहिँ मैले के बनाउँदैछु भनेर। अनि यो भिडियोमा हेर्दै हुनुहुन्छ यहाँ चाहिँ बेबी दुईजना मेरो भान्जी र बेबी चाहिँ खेल्दैछ है। भान्जी चाहिँ मामा घर आएको नि त दसैँमा भनेर। अनि अहिले चाहिँ यो भिडियो मैले सुट गर्दैछु दसैँभन्दा अगाडिको भिडियो, तर म अहिले बल्ल हाल्दैछु। भान्जी आउनु भएदेखिबाट चाहिँ बेबी चाहिँ यति खुसी हुने कि यति खेल्ने, दिदीलाई माया गर्ने, चुप्पा गर्ने होइन, अँगालो हाल्ने, उसलाई चाहिँ खेल्ने साथी जस्तै भएको छ नि त। अनि त्यो कारणले भान्जीले पनि बच्चाहरूलाई एकदम माया गर्नु हुँदो रहेछ क्या। अनि त्यही भएर दुईजना चाहिँ मिलिमिली खेल्दैछ है, कहिले तल जाने कहिले माथि। ओहो बाबुलाई चाहिँ हेर्नुहोस् न, मैले मजाले पाउडर लगाइदिँदैछु के। अनि यो किनभने नि यहाँ आउन साथ बेबीलाई चाहिँ गर्मी सहँदै सहेन, घमौरा धेरै आउने है। अनि टाइटलबाट चाहिँ थाहा पाउनुभयो होला कि आज चाहिँ म पनि चेकअपको लागि जाँदैछु बुटवल है, डर्माटोलोजिस्टकोमा जाँदैछु। किनभने मलाई चाहिँ अलिकति प्रब्लम आइरहेको छ कि यो स्किनहरूमा, यो गर्मीको कारणले पनि एलर्जी पनि जाँदैछु स्किन टेस्ट गराउनुको लागि। अलिकति यो स्किनमा प्रब्लम आएको भएर डर्माटोलोजिस्टकोमा जाँदैछु। मलाई चाहिँ एलर्जीहरू भइरहेको छ शरीरैभरि है, अनि स्पेसली फेसमा। अनि मैले चाहिँ फेसमा त अलिअलि मेकअप गरेर भए पनि अलिकति त्यो लुकाउँदैछु, तर यसको यो च्यापु मुनि अनि फेसको निधार गालाहरूमा पुरा पुरा बिबिराहरू आइरहेको छ कि स्किनको प्रब्लम भएको भएर। अनि त्यही कारणले हामी चाहिँ उता जाँदैछौँ है। उनीहरूलाई चाहिँ एकछिन खेलाएको नि त, अनि त्यही कारणले अब चाहिँ हामी उसको ड्याडी अनि उसको बेबीको अङ्कल म भएर चाहिँ जाँदैछौँ है त। हस्पिटल गएको भिडियो चाहिँ बनाएनौँ, डाइरेक्ट हामी हस्पिटलमा पुगिसके पछाडि वेटिङ गर्दै थियौँ मेरो पालोको लागि। सबै कुराहरू चाहिँ पर्चीहरू काटेर टिकट काटेर अनि पछि हामी चाहिँ वेटिङ गर्दै थियौँ है। अनि बेबी चाहिँ पुरा त्यो फिस भएको ठाउँमा एक्वेरियममा जानु खोज्दै थियो नि त। अनि त्यही कारणले यहाँ चाहिँ देवरले खेलाउँदै हुनुहुन्छ है। अनि बेबी चाहिँ नचिनेको मान्छेहरूसँग पनि फुत्ता फुत्ता गइहाल्छ कि। अनि यो चाहिँ राम्रो बानी पनि हो, नराम्रो बानी पनि हो है, जोसँग पनि मानिहाल्छ। अनि त्यही कारणले एउटा राम्रो बानी चाहिँ अब त्यही आफूलाई अलिकति हेल्प पनि हुन्छ, बाबु चाहिँ खेलिदियो भने अरूसँग है, नै भने चाहिँ अलिकति नचिन्ने मान्छेसँग जाँदाखेरि अलिकति डर डर नै हुन्छ है अहिलेको जमानामा। त्यही कारणले यहाँ चाहिँ जीवनले बोलाउँदै हुनुहुन्छ बेबीलाई, म भने पुरा वेटिङ गर्दै थिएँ है। अनि कस्तो यो ऱ्यासेसहरू पनि भन्दा पनि अलिकति बिबिराहरू बढी आउने है हातभरि। अहिले चाहिँ म तपाईँहरूलाई देखाउँछु कस्तो खालको बिबिरा हो भनेर। यो चाहिँ पुरा शरीरभरि फैलिँदै फैलिँदै गयो कि। अनि म चाहिँ यहाँ फार्मेसीमा भन्दा पनि बरु स्किन डक्टरकोमै जाने भनेर चाहिँ त्यहाँनिर गएर एकचोटि चेकअप गराएको। जीवन पनि जानुभएको थियो अब, किनभने अब हामीलाई थाहा छैन नि त हस्पिटलहरू कता कता के हो भनेर। अनि जीवनले चाहिँ यता सोधपुछ गरेर भए पनि हामीलाई चाहिँ राम्रो स्किन डक्टरकोमा चाहिँ लैजानुभयो। अनि अब यहाँ गएपछि अब टेस्टहरू हुन्छ, स्किनको ब्लड टेस्ट के हुन्छ, अब म डक्टरको सल्लाह लिएर चाहिँ हामी चाहिँ त्यही हिसाबले गर्नेछौँ।
आउनुहोस् न। के रहेछ साम्यो? फिस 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 माछा।
हेरेकै छैन त्यो टिभीमा।
यसलाई हेर्छु
आऊ साम्यो
नो भनिदेऊ, नो भनिदेऊ।
बेबीलाई चाहिँ भुलाउँदै गर्दाखेरि एकछिन पछाडि चाहिँ मेरो टर्न आइसकेको थियो।
टोलाको जुत्ता भयो।
म चाहिँ चेकअपको लागि भित्र गएँ। मैले के के प्रब्लम भएको थियो सबै डक्टरलाई भनिसके पछाडि ल्याबमा जाऊ भन्नुभयो।
त्यहीँ हेरेर बसिरहेको।
त्यस पछाडि यो चाहिँ ल्याब, मैले चाहिँ सुटुक्क भिडियो बनाएको है। अनि म चाहिँ बाहिर वेटिङ गर्दै थिएँ, एकछिन पछाडि आउनु भनेर। अनि त्यस पछाडि भनेको चाहिँ मेरो स्किनको पुरा टेस्ट भइसकेर पनि रिपोर्ट आइसकेको थियो। रिपोर्ट देखाउनुको लागि चाहिँ म डक्टर बाटोमा जान लागेको थिएँ है। अनि त्यस पछाडि चाहिँ डक्टरले भन्नुभयो रिपोर्ट त त्यस्तो केही डराउनु पर्ने छैन, एलर्जी नै हो, यो गर्मीको कारणले एलर्जी भएको हो, डराउनु पर्दैन। दबाईहरू चाहिँ मैले लेखिदिइराखेको छु, यो चाहिँ रिसेप्सनमा गएर चाहिँ दबाईहरू लिइराख्नु भनेर भन्नुभयो। यहाँ हेरि नै हाल्न सक्नुहुन्छ, मैले त्यत्रो है चेकअप गराएँ, रिपोर्टहरू सबै लिएर आइसक्दाखेरि पनि बेबी अझै नथाकिकन खेलिरहेको रहेछ है। हेर्नुहोस् न बिठाइ यत्रो ठुलो हेलमेट बोकेर हिँड्दैछ।
हजुरको छोरो त चकचक गरेको गरेको अरे त। कस्तो राम्रो राम्रो माछा है। चाहिँ रिपोर्ट पनि रेडी गरेर आइसकेँ। यहाँ छ यो दुईजना अङ्कल र छोराको चकचक हेर। भित्र डक्टर भएको ठाउँमा जाने अरे। ल हेर अङ्कलले छेक्दै
सुई ल्याइदिन्छु बाबु, सुई।
यहाँ भिडभाडहरू चाहिँ यस्तो छ।
हेलमेट लिएर आऊ, हेलमेट।
माछा हेर्ने रे।
बेबी चाहिँ फिस चाहिँ हेर्ने, त्यस पछाडि फेरि बिठाइ गर्न खोज्ने के है, डस्टबिन उचाल्दै हिँड्ने। अङ्कललाई चाहिँ सताउनु सतायो एकछिन चाहिँ है। अनि त्यस पछाडि भनेको चाहिँ अब हाम्रो रिपोर्टमा जुन जुन दबाईहरू दिएको थियो त्यो चाहिँ मैले रिसेप्सनबाट चाहिँ कलेक्सन गर्नुको लागि गएको थिएँ। अनि हामी चाहिँ लाग्यौँ खाजा खानुको लागि। अनि मैले चाहिँ घर आएर म तपाईँहरूलाई देखाउँछु है। यहाँ हेर्नुहोस्, फाइनली मेरो चाहिँ यो अवस्था भइरहेको थियो है। यो सानो सानो बिबिरा, अनि यो बिबिराभित्र चाहिँ पानीको फोकाहरू जमेको है। अनि एकदम इचिङ हुने, यो हातभरि माथिसम्म छ क्या, हातभरि, अनि घाँटीदेखि मासतिर, अनि ढाडतिर, ढाडतिर भन्दा पनि ढाडभरि नै थियो भनौँ न। अनि हेरौँ तपाईँ लगाइसके पछाडि चाहिँ कस्तो हुन्छ है, राम्रो होस् है।
के गरेको हो ड्याडी र छोरो?
डरायो कि डरायो कि यहाँ कुकुर यही रहेछ त्यो कि डराउनु त मैले उ गरेर म छु भनेर डराएँ।
पानी पऱ्यो है। क्यानो क्यानो
अनि
शीतल भयो। म यहाँ आएदेखिबाट बल्ल शीतलो भयो है।
घाम पनि लाग्यो यार, घाम यदि बादल सादल यस्तो आएर झर झर पानी यस्तो पर्छ
पानी परेर आएदेखिबाट घाम टन्टाल पुरै घाम लागेको लाग्यो, घाम लागिरहेको छ है। फेरि पानी पऱ्यो नि, ऊ यतातिरबाट पानी पर्दै आएर रहेछ कि।
हामी सानो हुँदा चालको बिहा भयो भन्थे कि चालको बिहा त कस्तो जनावर कसरी बिहा हुन्छ यार, म त अहिले
हो मधेसमा पानी परेर यस्तो हुँदैछ। आच्छु भन्थ्यो बाबु तिमीले पनि।
बाबुलाई त आस्ते आस्ते पार्छु है अब।
पानी पर्यो आछु, अबे नगर्नु न, तर्सिन्छ अहिले।
आछु छु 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 छु
मजा आएको छ उसलाई चाहिँ फेरि।
आछु हुन्छ, आछु हुन्छ। बाबुको त दुध आएछ त।
यता हेर बाबु। ल ए चाचा चाचा, मेरो भान्जीहरू आएको छ यहाँ टन्नै भान्जीहरू। आबे आबे आबे, ल अर्को भान्जी खोइ कहाँ गयो? भान्जी अनि अर्को सानो भान्जा पनि छ, अझै आउन बाँकी छ। उनीहरू चाहिँ मामा घर जोसँग पनि हो क्या जाने। के हो यो? त्यो रबर के के देखिरहेको थियो। ल माया गरिदेऊ, माया गरिदेऊ। स्तुतिलाई रुचा क्या बेसरी। स्तुति कपाल तानिदिन्छ है फेरि।
ए फेरि यता ल्याइदिनु।
यत्रो पनि बोक्छ।
पालो लिने, अब परीको पालो लिने हो।
परी सेम भारी।
लास्टमा त्यो परी बोक्ने बेला के?
यिनीहरू खँदिलोवाला हो कि?
परीलाई छोप्ने बेला
हो।
म 36।
ए आयो आयो।
हेर न। ए तल झरेको हो र।
रङ्ग मानेछ कि आज सबै आउँदाखेरि त।
ए लोटे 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 लोटे। तल झर्ने।
तल झर्ने अरे, तल झर्ने अरे। अब कहाँ कहाँ भएको छ नि अब।
ओइ फेरि उतै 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 उतै।
गयो गयो टुइ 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 टुइ।
मैले सामु भनेर त एकजना स्कुलको प्रिन्सिपलको याद आयो।
साम्याङ
सामु।
यता आऊ बाबु, आऊ, जिस्काउ त, अघि गरे जस्तो गर न। रिसायो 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 रिसायो, यता आउने अरे।
उल्टी।
बाबु कता आउनुभएको हो? हिरो मान्छे पिङ खेल्न आएको? ए यता यता आऊ, हात डोराएर आउन, यता डोराएर आऊ।
यता यहाँ आऊ आऊ जाऊ।
ओहो परेवा पनि रहेछ यहाँ त। ओहो मन्दिरमा। ए हजुरलाई हेर्न आएको हेर त साथीहरू, परेवा हेर्दैछ। आऊ आऊ आऊ। ल यहाँ मेरो भान्जीहरू खेलिरहेछ। भान्जीहरू यहाँ त यस्तो पो रहेछ, जङ्गलको ठाउँमा रहेछ, तर यतातिर चाहिँ यस्तो छ है, घरै घरहरू छ। डर मान्नुपर्ने केही छैन। भर्खरै छोडिदिनु भएको हामीलाई चाहिँ। यहाँ लियो लियो जी जी। फाइनली साथीहरू अहिले चाहिँ पिङ खेल्नको लागि चाहिँ आइसकेको छौँ। अब हिजो डे वान, दसैँको डे वानमा चाहिँ अब हामी आइपुगेनौँ यतातिर, घरमै पाहुनाहरू हुनुहुन्थ्यो, अनि त्यो भएर अहिले बल्ल सेकेन्ड डेमा आउँदैछौँ। हेलो रितिका, आऊ आऊ आऊ। ऊ हेर न पिङ खेल्ने, हेर पिङ पिङ। ओ तिम्रो सोल्टिन दिदीहरू
बल्गरी।
ऊ त्यो ऊ।
ल है चाचा, उही उही। धेरै टाढा नगर है, धेरै टाढा नगर। तिमी कतिको सक्छौ? तिमी त झन् गाउँमा उहाँ खेलिरहेको होला है। मलाई त डर।
ओए बाङ्गी भयो।
ऊ भाङ्गियो भाङ्गियो।
उल्टी घुमाइदिनुहोस् न।
ल हाम्रो दसैँ यस्तै भइराखेको छ। मलाई त अलिक डर लाग्छ, तर पनि अब हेर्नु आएको म चाहिँ। तर अहिले एकछिनमा यसो खेल्नु पर्यो। एकछिन खेल अनि रितिकालाई खेल्न लगाउनु पर्यो। रितिका डर लाग्छ?
त्यसो डर नि, तर बिसरी भए म डर लाग्छ।
भयो?
अँ।
मजा आयो। किन यस्तो बाङ्गे भएको यो?
बाङ्गे भनेर होला।
कसरी पिटिदियो मलाई त।
आफै यस्तो हुन सकिन्छ नि, आफै मच्चिउ न।
आमा भन्।
फुपूलाई देख्यौ?
के हो र त बाङ्गो बाङ्गो जान्छ हौ भाउजू।
ओहो यहाँ माथिसम्म। तर बाङ्गे गइहाल्ने रहेछ है, बाङ्गे हुने रहेछ।
मामाले यति गरिदिएको, मामा त
आइ आइ कता हो? कता हिँडेको? कता हिँडेको? कता हिँडेको?
हेलो। कस्तो आवाज त मेरो
ल यहाँ चाहिँ हाम्रो यहाँ घरदेखि अलिकति पर चाहिँ पिङ बनाएको रहेछ नि त। मलाई त कस्तो उसवाला पिङ खेल्नु मन परिरहेको थियो कि, त्यो काठे पिङ के भन्छ अरे त्यसलाई, रोटे पिङ, त्यो खेल्नु मन परिरहेको थियो, तर यतातिर चाहिँ नहुने रहेछ।
रोटी पिङ।
काका खुब रङ्ग मानिरहेछ। कोसँग बसेको? कोसँग बसेको?
तिनटा कुकुर आयो है।
यता हेर्दै सानो कुकुरलाई हेरेको छ। कुकुर भने पछाडि त त्यहाँ तिनवटा रहेछ, तिनवटा त्यही भएर हेरिरहेको छु। लड्ने बेर छैन यिनीहरू चाहिँ। खेल्यौ तिमीहरू?
खेलेको मामाले धकालिदिनु भयो।
ल अब चाहिँ हामी खेल्छौँ है।
चाचा हुई।
बाबु कस्तो गर्छु यस्तो बाङ्गे बाङ्गे आएर है। ए लोटे बाबु सानो त हेर न मामा।
फेरि एउटै ठाउँमा अडिरहने मान्छे।
रोकाइदेऊ त ओए। ओए म्याउ म्याउ।
ल पिङ खेलेको हेर्नु आएको अरे छोरो चाहिँ ड्याडीसँग खुब मस्त बसिरहेछ। यता यता बेबी हेर्ने अरे दर्शकहरू यहाँ छ है। फेरि दर्शकहरू खेलिसकेको दर्शकहरू खासै धेरै छैन।
अबे
अलि पछाडि भयो।
डराउँछ ऊ, डरा ऊ।
बनाऊ बनाइराख है, बनाइराख।
ल है हाम्रो सानो मान्छे।
हजुर यो हात पक्रिदिउ त तिमीले। ल हजुर ल ल ल 1 2 3। ए खुसी भएको है, खुसी भएको।
ओके।
मामा यहाँ हेर्नु।
चाचा हुई चाचा हुई चाचा हुई चाचा हुई। ल बाई बाई है।
Hello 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 hello.
एउटा एउटा बोल न।
गुल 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 गुल।
भाइ भन।
भाइ बाबु भाइ बाबु
मुख के गरेको त जिब्रो नहान भाइलाई। अबि चुडेलहरू जस्तो कराएको छ त।
के हो र? ल
ल त्यस्तै गर्यो भाइले पनि।
धेरै बोल्छस्, धेरै बोल्छस्, किन बोले हस् त? चुप लागेर बस, एकछिन चुप लागेर बस्न सक्दैनस्?
ल है यस्तो भन्ने चाहिँ मेरो भान्जी हो है, भान्जी।
अच्छा
दुईवटा भान्जीको, दुईवटा सोल्टिनीको एउटा सोल्टी बिचमा बसिरहेछ।
फेरि बोले त फेरि नबोल भनेको नि तँलाई, नबोल नभन्नु भनेको होइन फेरि।
ए बिगार्दै ल भाइ। यता हेर त भाइलाई बोल्न देऊ त। छिछि हाँस्छ भुन्टे। हेलो भन, हेलो भन।
हेलो हेलो
डराउँछ त्यसो नगर।
म्याउ ज्या ज्या म्याउ ज्या।
ल ढल्यो, ऊ पनि ढल्यो, तिमी ढलेको तिमी ढल्यो।
ल त नबोल भनेको होइन, ऊ बोल्दा नि त बोल्छस्।
भाइलाई उठा, भाइलाई उठा।
हेलो हेलो
साथी पाछ फेरि।
हेलो समिया, हेलो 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 भन। हेर फेरि बोलेको यस्तो हान्नु पर्ने के?
बेबी हेलो भन्नुहोस्। ल बिग्रियो क्या।
अबि।
फाल्ने।